Everyone, namaste and sewaro. This is Yashika Limbu and welcome back to my YouTube channel. So आज चाहिँ म यहाँ ब्लड चेक गर्नुको लागि है, ब्लड दिइ पनि सकेँ है, अनि मेरो खुन तानी पनि सक्नुभयो। अनि यहाँ मञ्जुश्रीमा आएको छु म चाहिँ। अब अस्ति एक महिना अगाडि क्याम्प गएको थिएँ, अब फेरि एक महिनापछि बोलाउनु भएको थियो र अब जानु आँटेको आज। अनि ब्लड टेस्ट गरेको थियौँ, अस्ति पनि गरेको, तर त्यतिखेर छुटेछ क्या, त्यो कि एलएफटी कि खोइ के गर्नु छुटेछ। अनि त्यही भएर फेरि त्यो गर्नुपर्ने, अनि त्यो गरेको त्यो रिपोर्ट लगेर क्याम्प जानुपर्ने। अनि हामी चाहिँ यहाँ है ब्लड दिइसकेर अनि यहाँ बसिरहेको छौँ रिपोर्ट पर्खिँदै है।
रिपोर्ट आउनु 2 घन्टा लाग्छ, रिपोर्ट आउनु 2 घन्टा।
रिपोर्ट आउनु चाहिँ 1.5-2 घन्टा लाग्छ भन्नुभएको छ। अब यहाँ बस्नु त होला नि, अब पर्खिनै पऱ्यो, के गर्नु। यहाँ देख्न सक्नुहुन्छ मेरो खुन तानेर नि लगिसक्यो है। अनि म चाहिँ यहाँ मम्मीसँग आएको छु। हेलो भनिदिनुहोस् मम्मी। सो हामीलाई चाहिँ यहाँ बस्दा बस्दा अल्छी लाग्यो है। अनि अब हामी चाहिँ गएको।
चोकतिर घुम्नु गएको, चोकतिर घुम्नु गएको नि हो, के गर्नु त अनि 2 घन्टा कसले पर्खेर बस्नु?
ल अब गएको। सो यहाँ देख्न सक्नुहुन्छ है, पानी पर्नु आँटिसक्यो, पानी पर्ने जस्तै कालो भइसक्यो। सो हामी चाहिँ डुल्दा डुल्दा है गलेर है कस्तो भइसक्यो, भोक पनि लागिसक्यो, खाजा खाने बेला भइसक्यो नि त। यतिखेर त हाम्रो खाजा खाने बेला हो। अनि खाजा खानु अब यहाँ हामी होटलमा आएको छौँ। यहाँ मम्मीले चाहिँ पानी पिउँदै हुनुहुन्छ।
खाजा खाने टाइम भएको, खाजा खाने टाइम 1 बज्यो, 1 बजे जहिले खाजा खाने टाइम हो। 1 बज्यो, 1 बज्यो,
अनि हाम्रो चाहिँ 1 बजे खाना खाने, ए खाजा खाने टाइम हो नि त 1 बजे। अनि त्यही भएर भोक लाग्यो,
त्यही भएर खाजा खानु बसेको।
त्यही भएर हामी चाहिँ यहाँ खाजा खानु बसेको। अनि हामीले चाहिँ अर्डर गरिसक्यौँ है, हामीले चाहिँ चिकन चाउमिन अर्डर गरेको छौँ। अब यहाँ ल्याउँदै हुनुहुन्छ है। सो गाइस फाइनली यहाँ आइपुग्यो है चिकन चाउमिन। मम्मीलाई चाहिँ नुन लागेन जस्तै छ फेरि है।
के हौ यो भन निक्लिन्न नि त अनि।
अनि अब खाने
मन परेन नि यो। नुनै लाग्दैन हौ मलाई अर्को के भयो भन।
छिटो करेला खानु।
तिते करेला पनि खाएको त अनि।
यहाँ ब्लड रिपोर्ट पनि आइसक्यो। अब यो लगेर हामी जाँदैछौँ क्याम्प। अब हामी क्याम्पतर्फ लाग्यौँ। लु जाऊँ अब।
हामी चाहिँ क्याम्प आइपुग्यौँ।
सो फाइनली हामी क्याम्प आइपुग्यौँ।
यताबाट कताबाट जाने?
यता हिँड न साइड साइड। सो हामी क्याम्प आइपुग्यौँ है। अनि अब हामी चाहिँ भित्र जाँदैछौँ यहाँ स्कुटी पार्क गरेर। अब यहाँ पनि हामीले बिल काट्नुपर्ने हुन्छ है।
मैले गरेको
अनि यहाँ पनि लाइन बस्नुपर्छ। अब कति घन्टा लाग्छ। ओ जता पनि लाइन नै बस्नुपर्छ, के गर्नु र हौ।
कहाँ हौ यही होइन त?
सो गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ है क्याम्प। अनि अहिले यहाँ चाहिँ
कुन चाहिँ हो नानी यो? यो मात्रै राख्नु?
यो हो, हुन्छ। अनि यहाँ राख्दैछौँ, लाइन बस्नु, लाइन उभिनुपर्छ, लाइनमा उभिनुपर्छ है यहाँ चाहिँ। अनि यहाँ अगाडि अघिको मान्छेहरू आइसक्नु भएछ अनि राखि पनि सक्नु भएको छ। अब हामी राख्दैछौँ। यहाँ छाता राख्नु। अनि यहाँ पुरुषको काउन्टर अनि अगाडि राखेर गइसक्नु भएको रहेछ है। सो आज चाहिँ मेरो मम्मीले अर्को लुगा लगाउनु भएको छ है, किनकि अब अस्ति आउँदाखेरि हामीलाई ढिलो भएछ। अनि यो बिल काट्ने सबै सकिसकेको थियो, मान्छेहरू सब सकिसक्नु भएको थियो। हामीलाई टाइमै ढिलो गरेछौँ, टाइमै पुगेन। अनि त्यही भएर हामी त्यतिखेर गएनौँ।
डक्टर पनि आउनु भएको रहेन क्या, काम भएन क्या।
अनि ठ्याक्कै डक्टर पनि आउनुभएको रहेन रहेछ। अनि त्यतिखेरै हामीले चाहिँ काम सकाइहालौँ भनेको एकैचोटि, तर भएन। त्यही भएर फेरि आज आउनु पऱ्यो। अनि आज नै अब बनाएर अब आज नै जोड्नु आँटेको मैले चाहिँ है।
बहिनी यहाँ के गर्ने ठाउँ हो? हजुर, यहाँ के गर्ने ठाउँ हो? यहाँ बिल गर्ने, बिल भरे आउँछ, तर यहाँ लाइनमा राखिराख्नु न।
यहाँ देख्न सक्नुहुन्छ है स्कुटी र बाइक कति छ।
को बजार
यहाँ किन्नु आउनु पर्ने रहेछ हौ, सेल लागेको छ जस्तै छ।
होलसेल हो त्यो, होलसेल। यहाँ तल पाउँछ जस्तो लागेको थियो, लाग्नु चाहिँ हेर्नु
गाइस यहाँ देख्न सक्नुहुन्छ के हो यो, हामीले चाहिँ चिनेनौँ है।
के फलेको यो
यदि हजुरहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि अब चाहिँ हामीलाई पर्खिँदा पर्खिँदा है अब लाइन लाग्नुपर्छ नि त, अनि भोक लाग्यो नि त, अनि त्यही भएर अब खाजा खान जानु आँटेको है।
के त बाहिर
Guys finally we are here.
माछाहरू के पाउँछ नस्तामा?
Order गर्नु न त। सो हामीले चाहिँ यहाँ खाजा अर्डर गरिसक्यौँ है, अब यहाँ ल्याइदिँदै हुनुहुन्छ। सो गाइस हामीले चाहिँ यहाँ छोला भटुरा अर्डर गरेको थियौँ है, तर यस्तो आइपुग्यो है। कस्तो छ टेस्टमा चाहिँ?
कुन खालको जोड पनि
मिठो छ सुप?
यो त सिसाको अचार चाक त यो, तर सुप त मिठो छ। दुई ठाउँ भनेको थिएन, एक ठाउँ यति नै खानु अब थुक्क खानु पिरो।
अहिले चाहिँ अघाइँदैन जस्तो लाग्यो, अनि त्यही भएर थुक्पा पनि अर्डर गरिहाल्यौँ हामीले चाहिँ। हामीले चाहिँ खाजा खाएर अब जाँदैछौँ फेरि लाइनमा बस्नु है। अब यो खाँदै कुटु कुटु खाँदै लाइनमा बस्ने।
ए सफा गर्नुको लागि पो। ओइ नानी मास्क खै मेरो, अब धुलो उडायो यिनीहरूले। निन्द्रा लागिसक्यो, लाउनु पऱ्यो गोजीमा खाँदेर
यहाँ देख्न सक्नुहुन्छ है यहाँ मान्छेहरूको भिड। सो फाइनली पालो आयो।
पाइ पनि सक्यो
ल ए सरी। गाइस हामीले चाहिँ यहाँ अब
फेरि के
फेरि त्यो अघिको बिल ल्याएर यहाँ दिनुपर्ने हुन्छ नि त, अनि त्यही भएर यहाँ दिइसक्यौँ। अनि अब फेरि यहाँ पनि बस्नै पर्छ, यहाँ पनि फेरि पर्खिनै पर्छ है। पर्खिँदा पर्खिँदा
कति घन्टा
रात पर्नै आँटिसक्यो। गाइस हामी चाहिँ यहाँ फेरि अब घर जाने बेला भयो कि, अनि भोक लागिसक्यो, रात पनि पर्न आँटिसक्यो। अब यहाँ छिटो छिटो खाएर जानु आँटेको हामी। यहाँ चिकन मोमो अनि चिकन चाउमिन। खोइ चिकन चाहिँ छैन, चिकन चाहिँ छैन।
खानेहरू एउटा एउटा छ।
अचार त खतरै पिरो रहेछ। यहाँको अचार कस्तो
त्यही हो, एउटै हो अचार। मोमो कस्तो छ? मिठो छ?
चाखेको छैन
के चाहिँ चाहेको त अनि?
हल्का।
कति तातो हौ?
मिठो छ मोमो।
तातो तातो
मोमो चाहिँ यहाँको ट्राई गर्नुपर्ने रहेछ।
फिर्ता राख्न, धेर तातो भयो। म त राखेको होइन। आधी मोमो राख, आधी चाउमिन राखिदिन्छु भानुभर्ष। मोमो त मिठो छ है। भयो
चार चारवटा पाँचवटा छ भनेको होइन त?
भूत जस्तो। पिरो छैन त्यो चाहिँ कलिलो छ तर भन अलिकति पिरो थियो है।
अँ हो कि होइन?
अचार दिएको?
कसलाई? सो गाइस, हामी चाहिँ यहाँ खाजा खाइसकेर अब हामी यहाँ हाम्रो स्कुटी भएकोमा आइपुग्यौँ है। अनि अब हामी औषधि लिएर जानुपर्ने हुन्छ है।
कति बजिसक्यो हौ?
अनि औषधि लिने ठाउँमा जाँदैछौँ हामी अब।
कति बजिसक्यो?
5:30 भइसक्यो। सो हामीले चाहिँ औषधि पनि लिइसक्यौँ अनि अब हामी चाहिँ जाँदैछौँ फेरि घर है। ए, ड्राइभर चाहिँ म हो।
को हो त अनि?
सो गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यौँ।
यहाँ आइज पपी।
गयो पपी त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकन घन्टी अनि बजाइदिनु होला। अनि हजुरहरूले नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ मैले हालेको है। अनि यहाँ मेरो पप्पी पनि यहीँ बल्ल बल्ल आउनुभयो, मम्मी दिदी भनेर यहाँ किस गरेको गरेछ।
आइयो आइयो आइयो, लु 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 लु, कति हौ? लु भयो, लु एक्लै भयो।
बिचरा रुँदै रुएर रुएर ढोका खोल्नु नपाइकन नै।
हो, एक्लै भयो, एक्लै भयो हो। लु लु, भयो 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 भयो, आया हो।
पप्पी।
बोल्यो खै।
सो आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।